खत्रै लाग्यो होला हाम्रो एकोमोडेसन होइन त, कि कस्तो लाग्यो तपाईहरुलाई? नमस्ते सबैजनालाई, म चाहिँ आज आफ्नो एकोमोडेसन देखाउँछु तपाईहरुलाई, जुन चाहिँ हामीलाई हाम्रो होटलले दिएको छ, होटलले बस्नको लागि दिएको छ। अब तपाईले सोच्नु भएको होला एकोमोडेसन चाहिँ कसले दिएको छ, तर हाम्रो खासै त्यस्तो एकोमोडेसन होइन है। यस्तो राम्रो छ, धेरै कुरा छ भित्र, धेरै कुरा तपाईले सोच्नु पनि भएको छैन होला। म तपाईलाई देखाउँछु, एकदमै मनपर्छ, म चाहिँ त्यति ग्यारेन्टी छु। ल हेरौँ है त। मेन डोर हो होइन, जसको नाम चाहिँ डोना टावर हो। डोना टावर छ माथि, त्यो दुईटा देखिरहेको छ नि, यो वाला चाहिँ हो लेफ्ट ह्यान्ड साइडमा चाहिँ। यो भित्र जाउँ है त। अब तर यो चाहिँ आफै खुल्छ होइन। यहाँ चाहिँ दुईटा छ बाटो, एउटा चाहिँ राइटतिर, एउटा चाहिँ लेफ्टतिर। हाम्रो चाहिँ जाने चाहिँ लेफ्टतिर हो एकोमोडेसन चाहिँ। अनि फेरि यो यहाँ आइसकेपछि चाहिँ यहाँ चाहिँ फेरि पार्किङ छ। कन्फ्युज चाहिँ हुन्छ मान्छेहरू, यहाँ चाहिँ बिल्डिङ होला भनेको होइन, तर पार्किङ छ। यहाँदेखि चाहिँ उता जानुपर्छ त्यो साइडमा, त्यो सिधै जानुपर्छ होइन, त्यहाँ चाहिँ लिफ्ट छ। अनि यहाँ चाहिँ भित्र लिफ्ट छ होइन, यो चाहिँ चारवटा लिफ्ट छ यहाँ हामीलाई दिएको। अब जुन दबाउँदा नि हुन्छ, म चाहिँ माथिमा बस्छु होइन, माथि जाउँ पहिला चाहिँ। यो चारवटा मध्येमा चाहिँ यो लिफ्ट खुल्यो होइन, यसबाट चाहिँ जाऊँ, जुनबाट जाँदा नि हुन्छ। अनि माथि जानको लागि चाहिँ यहाँ कार्ड चाहिँ थिच्नै पर्छ। यो चाहिँ कार्ड यसरी थिच्नुपर्छ होइन। पहिला पिडीमा जाऊँ, पिडीमा जानुपर्छ, त्यसपछि देखाउँछु म। पिडी फ्लोरमा आइसकेपछि सबभन्दा सुरुमा चाहिँ जिम आउँछ होइन। यहाँ चाहिँ जिम छ, जिम हेरौँ। यहाँ चाहिँ त्यस्तो खासै भिड रहेनछ आज। यहाँ चाहिँ काम गरेर आएर जिम गर्दा हुन्छ। यहाँ मान्छे खासै त्यति छैन, दुई तिनजना मात्रै रहेछ। यहाँबाट नि बाहिर जान सकिन्छ, तर खोइ ढोका खुल्छ कि खुल्दैन हेरौँ। ए खुल्यो यार। यहाँदेखि चाहिँ बाहिर जान सकिन्छ होइन। बाहिर आइसकेपछि चाहिँ यहाँ बस्नको लागि छ, बस्नको लागि यदि बच्चाहरू छ भने त्यहाँ यहाँ खेल्नको लागि यस्तो छ। यहाँ पनि स्विमिङ पुल छ अगाडि, म चाहिँ लिएर जान्छु स्विमिङ पुलतिर। स्विमिङ पुल चाहिँ आइपुग्यो होइन। यो चाहिँ स्विमिङ पुल हो, भित्रै हो पिडीमा। पिडी भनेको चाहिँ अब मानौँ न फोर्थ फ्लोर हो कि, यो चाहिँ फोर्थ फ्लोर माथि छ यो चाहिँ। अब त्यहाँदेखि तल देख्दा नि हुन्छ, यो चाहिँ फोर्थ फ्लोर माथि हो खासमा। फोर्थ फ्लोर माथि चाहिँ त्यो छ स्विमिङ पुल। हाम्रो स्विमिङ पुल चाहिँ राम्रो छ, यहाँदेखि ठुलो छ, लामो छ। अनि यो चाहिँ हाम्रो बिल्डिङ, यो वाला, यो पनि त्यसकै हो, एउटै मान्छेको होइन, तर यो चाहिँ अफिसलाई दिएको छ। यो चाहिँ हामीलाई यहाँ यति मान्छे बस्छ होइन, तैपनि मान्छेहरूलाई टाइम छैन स्विमिङ गर्नको लागि। हेर्नु न, अहिले पनि खाली नै छ। म पनि अहिलेसम्म दुईचोटि मात्रै अहिलेसम्म स्विमिङ गरेको छु। टाइमै हुन्न, काम गर्यो आयो सक्यो सुत्यो, फेरि काम गर्यो आयो सक्यो सुत्यो, त्यस्तै मात्रै हुन्छ भने। खासमा स्विमिङ पुलको डोर चाहिँ त्यो हो, यो चाहिँ यहाँ छ होइन। यो मान्छे चाहिँ लाइफ गार्ड हो स्विमिङ पुलको। यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदैछ होइन, त्यही भएर चाहिँ अनि यहाँबाट आउन मिलेन। यस्तो भ्यू छ माथि, नुहाउँदाखेरि कस्तो मजाको देखिन्छ भन्दाखेरि भित्र गएर नुहाउनु पर्छ होइन, मजाको देखिन्छ। मैले भने नि, म पनि दुईचोटि मात्रै नुहाएको छु अहिलेसम्म। अगाडि जाउँ उतातिर, यसको मेन बाटोमा। स्विमिङ पुलको चाहिँ टाइमिङ यहाँ टाँसिदिरहेको हुन्छ होइन। यहाँ चाहिँ अहिले पनि कन्स्ट्रक्सन हुँदैछ यो बाटो। म चाहिँ सुरुमा आइने यो बाटो होइन, कन्स्ट्रक्सन अहिले पनि हुँदैछ। सुरुमा चाहिँ सिसामा लेखिरहेको थियो यहाँदेखि नआउनु भनेर, अर्कोदेखि जानु भनेर, त्यो जिमको ढोकामाबाट गएँ नि त्यहीँदेखिबाट। यहाँ स्विमिङ पुलको मेन डोरबाट निस्किसकेपछि होइन, ठ्याक्कै लेफ्ट ह्यान्ड साइडमा चाहिँ जेन्ट्सको हाम्रो लकर रुम र स्टिम सौना छ। स्टिम सौना म देखाउँछु है त, यस्तो हुन्छ। यहाँ पनि कोही छैन यार, अहिले पनि यहाँ कोही रहेनछ। यहाँ चाहिँ लकर हुन्छ होइन, यो चाहिँ नुहाउने कुरा हो। स्टिम लिइसकेपछि यो चाहिँ स्टिम हो, दामी छ भने। म एकचोटि आएको थिएँ, यो यहाँ बस्नुपर्छ होइन। यो राम्रो छ, म एकचोटि आएको छु, एकचोटि चाहिँ आएको छु होइन। यस्तो मजा आउँछ, भाफै भाफ निस्किन्छ, पुरै भाफ हुन्छ, पुरै भाफ हुन्छ होइन। अनि पुरै पसिना खलखल्ती आउँछ, पसिनै पसिना हुन्छ। बुट्टा पनि दामी छ। भाफ चाहिँ यहाँदेखि यस्तोहरूदेखि निस्किन्छ, यो चाहिँ यहाँ छ, यहाँदेखि। अनि यो सँगैसँगै चाहिँ सौना, यो चाहिँ सौनामा जाऊँ है त।
सौनामा चाहिँ म अहिलेसम्म गएको छैन। यो के हो म अहिलेसम्म युज पनि गरेको छैन भने। यहाँ चाहिँ चारकोल राखिरहेको हुन्छ, तर दामी छ। एकचोटि आम भनेको, तर मैले साथीलाई सोधेको होइन, भन्छ गाह्रो हुन्छ सौनामा, एकदमै गाह्रो हुन्छ। यो चाहिँ खासमा विन्टरमा हो कि विन्टरमै होला, विन्टर आउँदैछ होइन, हेरौँ पछि। ल यहाँबाट अब निस्कौँ। निस्कौँ त के भन्ने, यहाँ चाहिँ केही छैन होइन, टोयलेट एन्ड सावर छ भित्र, त्यही हो। यहाँबाट बाहिर निस्किसकेपछि होइन, निस्किसकेपछि फेरि टाँसेरै त्यसकै साइडमा यो चाहिँ लेडिजको हो, लेडिजको लकर रुम अनि स्टिम सोना सेम त्यही हो, सेम त्यही हो। यो चाहिँ म अघि नै यहीँबाट गएको थिएँ, जिमबाट गएको थिएँ, यहाँबाटै म गएको थिएँ सुरुमा, याद होला नि। सुरुमा यहीँबाट गएँ अनि यहीँबाट भित्र स्विमिङ पुलमा गएँ। म चाहिँ जिम कहिलेकाहीँ गर्न आउँछु, टाइम चाहिँ खासै हुँदैन, अहिले त म भिडियो पनि बनाउँदैछु, अब तै पनि टाइम निकालेर म चाहिँ फेरि आउँछु। अनि यो चाहिँ त्यो खुल्दैछ रिटेल सामानहरू, त्यो ग्रोसरीको आइटम हुन्छ नि, यो चाहिँ खुल्छ। ओपन 7 डेज लेखेको छ, 9 AM देखि 9 PM सम्म। ए यहाँ पनि रहेछ यार, ग्रोसरीको चाहिँ यहाँ पनि रहेछ होइन, यहाँ पनि खुल्दैछ। त्यही हो, सरी त्यही हो क्या अरे, एउटै हो। यो चाहिँ ठुलो छ होइन, लामो छ, बिल्डिङै राउन्ड छ, पुरै राउन्ड छ। यहाँ चाहिँ रिटेल हो। यो चाहिँ हाम्रो अफिसको हो कि यो होइन, अफिसको चाहिँ होइन यो। फेरि त्यहीँ आइपुग्यो स्विमिङ पुलमै, किनभने बिल्डिङ राउन्ड छ होइन, अनि जहाँ पनि घुमेर त्यहीँ आइपुग्छौँ। अब माथि जाऊँ है त रुमतिर। अहिले चाहिँ यो ढोका खोल्यो होइन, यसमा पनि सेम प्रोसेस, यो थिच्नुपर्छ। म चाहिँ 27मा छु, 27 फ्लोरमा, यो चाहिँ पिडीमै छ अहिले। 27 फ्लोरमा आइपुग्यौँ। यो चाहिँ मेरो त्यो होइन, के भन्छ यसलाई, फ्ल्याट भनौँ न, यहीँ छ। यहाँ चाहिँ इन्स्ट्रक्सन छ, 2704 चाहिँ यता भनेको छ, मेरो चाहिँ 2704 नै हो। यो चाहिँ 2703 अनि 2704। यो चाहिँ म यहाँ बस्छु। यो चाहिँ दबाउँदा नै हुन्छ, यो दबाउँदा घन्टी बज्छ, दबाउँ त। यहाँ चाहिँ सबतिर क्यामेरा लागिरहेको हुन्छ होइन, अरू मान्छे आयो भने चाहिँ सेक्रेटरीले समात्छ। अनि सबभन्दा सुरुमा चाहिँ हाम्रो रुममा छिर्दा, अपार्टमेन्टमा छिर्दा यस्तो देखिन्छ। अब यो चाहिँ पानीको जारै जार भयो होइन, यसलाई चाहिँ हामीले आफै किन्नुपर्छ, होटलले चाहिँ दिँदैन। अनि यतातिर चाहिँ फ्रिज, किचन छ भनौँ न, किचन छ, उता माइक्रो ओभन छ, यो चाहिँ कपबोर्ड हो, सबै राख्ने कुराहरू। त्यसकै तल चाहिँ वासिङ मेसिन छ। अनि यो टिभी दिएको छ, टिभी चल्छ फेरि, नचल्ने होइन। कहिलेकाहीँ चाहिँ अफको डेमा चाहिँ हामी हेर्छौँ, अब टाइम पायो भने चाहिँ। मैले तपाईँहरूलाई बाल्कोनी पनि खोलेर देखाइदिन्छु है त, जाउँ। तै पनि साउन्ड आउँछ होइन, साउन्ड आउँछ, धुलो हुन्छ, तर खासै छैन होला। म चाहिँ बाल्कोनी पनि खोलेर देखाइदिन्छु हिँड्नु ल, हेरौँ। यसरी खुल्छ होइन, तान्नुपर्छ यसलाई चाहिँ। यो चाहिँ यस्तो छ, भ्यू चाहिँ यस्तो हुन्छ यसको भ्यू चाहिँ राम्रो छ होइन, यहाँको भ्यू राम्रो छ, त्यही भएर मनपर्छ मलाई। म चाहिँ सबभन्दा टपमा छु, सबभन्दा टप भन्दाखेरि एक स्टेप मात्रै माथि छ होइन, अनि म चाहिँ टपमा छु। यस्तो देखिन्छ, राम्रो देखाएको छ होइन त। यो चाहिँ भ्यू एकदमै राम्रो देखिन्छ, म चाहिँ राम्रोसँग देखाइदिन्छु, पर्खिनु। देख्नुभयो होइन, मैले यसको चाहिँ नाइट भ्यू पनि हालिदिन्छु पछि। ल यो चाहिँ हो नाइट भ्यू मेरो बाल्कनीबाट, हेर्नु है त, दामी छ, दामी। देख्नुभयो होइन, खतरा छ होइन त। अब बरु रुमतिर जाउँ। यो चाहिँ देखिहाल्नुभयो, यहाँ किचन छ, खासै धेरै छैन, ठुलो पनि छैन, अपार्टमेन्ट होइन, सानै छ, ठिक्कको छ, यति मात्रै हो, यति मात्रै। अनि रुम छ यहाँ, यहाँ सिधै अब यहाँ चाहिँ एउटा मिरर राखिदिएको रहेछ। यो चाहिँ त्यही भयो रुम उसको, अनि दुईवटा मात्रै छ।
रुममा छिर्दा चाहिँ अनि यो चाहिँ बाथरुम भयो, एट्याच हुन्छ यो चाहिँ। अनि मेरो बेड, यहाँबाट पनि राम्रो भ्यू देखिन्छ। अब बिहान उठ्ने बित्तिकै पर्दा खोल्दाखेरि अब यही हो देख्ने भनेको, यति नै हो हुन चाहिँ, तर राम्रो छ। अब कमेन्ट गरेर भन्नु होइन तपाईँहरूलाई कस्तो लाग्यो यहाँको रुम, हामी बस्ने ठाउँ। यही हो हाम्रो एकोमोडेसन चाहिँ यति नै हो। अनि यत्रो घर आफ्नो भयो भने त रेन्ट खाएरै नसक्ने हुन्थ्यो हौ, कति रेन्ट जान्छ होला यार। ल कस्तो लाग्यो तपाईँहरूलाई? I hope राम्रै लाग्यो होला। अब राम्रो लागेको छ भने कमेन्ट गरेर केही भन्नु, नराम्रो लागेको छ भने पनि केही भन्दा हुन्छ। अहिलेको लागि चाहिँ यति नै, हस् बाई।